किराँत राई यायोफाको एउटा महत्त्वपूर्ण भातृ संस्था हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिले नै चाहिँ हामी यो आगामी उभौली चाहिँ जुन जेठ 10 गतेदेखि सुरु भइरहेछ, यो विषयमा हाम्रो किराँती सांस्कृतिक कुराहरू, बाजागाजा लगायतका कुराहरू चाहिँ अथवा पगरीका कुराहरू, यस्ता कुराहरू हामीले कसरी प्रयोग गर्ने हो अब भन्ने ढङ्गले हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घले विगतका पनि विभिन्न कुराहरू राई जातिको विषयमा हाम्रा शब्दका कुराहरू, जस्तै पहिला हामी चण्डी भन्ने पनि सुनिन्थ्यो, पछिल्लो समय हामीले त्यसलाई साकेला भन्न थालेका छौँ। यी यस्ता सुधारका कुराहरू गर्नेदेखि लिएर हामीले यो गाजा बाजाहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा यहाँहरू मार्फत, आदरणीय पत्रकारज्यूहरू मार्फत चाहिँ यो प्रसार गर्नको लागि पनि आज यो प्रेस मिट चाहिँ आज यो धरानको यलम्बल स्मृति सङ्ग्रहालयमा चाहिँ आयोजना गरेका छौँ। सुरुमा म आसन ग्रहणको कार्यक्रमतर्फ अगाडि बढ्छु। सुरुमा अध्यक्षताको आसन ग्रहण गर्नका लागि हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय अध्यक्ष शालिग सदाशिवज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घकै केन्द्रीय सदस्य हुनुहुन्छ बसन्त बान्तावा राईज्यू, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक आग्रह गर्छु। यसै गरी हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घका पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ अहिले किराँत राई यायोफा सुनसरीका वर्तमान सदस्य हुनुहुन्छ बसन्त हाम्रो चन्द्र बान्तावाज्यूलाई पनि उहाँलाई
ए
आसन ग्रहणको अनुरोध गर्छु।
कस्तो तर्सेको?
मिडियाकर्मी नै हुनुहुन्छ।
मिडियाकर्मी पनि हुनुहुन्छ। यसै गरी सुनसरी किराँत राई सांस्कृतिक कलाकार सङ्घका सुनसरी अध्यक्ष हेमन्त राईज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो पत्रकार महासङ्घ सुनसरीका सहसचिवज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, तीर्थ कार्कीज्यू, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी अनलाइन एसोसिएसन नेपालका अध्यक्ष हुनुहुन्छ स्वर्णिमा कम्बोज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्छु।
पत्रकारलाई अनलाइन मिडिया एसोसिएसन नेपाल है।
Online media association Nepal. यसै गरी नागरिक दैनिक र क्लिक धरानका हाम्रो आदरणीय दाजु रोहित राईको पनि उपस्थिति छ, उहाँलाई पनि यथास्थानमा आसन गर्नको लागि आग्रह गर्छु। यसै गरी भरतराज शर्माजी हुनुहुन्छ, उहाँ आयो न्युज, उहाँलाई पनि अतिथि आसन गर्नुको आग्रह गर्दछु। यसै गरी हाम्रो निमा पुङ्सुवाजी हुनुहुन्छ, उहाँ चिसे फाइल अनलाइन मिडियाको हुनुहुन्छ, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन गर्नुको आग्रह गर्छु। यसै गरी मनिता चामलिङ हुनुहुन्छ, उहाँ पनि क्रियाशील महिला पत्रकार सुनसरीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गराउन अनुरोध गर्न चाहन्छु। यसै गरी सागर सिन्जाली हुनुहुन्छ, दिव्य रोशनी साप्ताहिक, उहाँलाई पनि स्वागत आसन ग्रहण गर्न चाहन्छु। यसै गरी उमा चामलिङ हुनुहुन्छ, उमा अनलाइन मिडिया टिभी होइन, उमा अनलाइन टिभीबाट। यसै गरी डेभिड लिम्बूज्यू, कुशल शेर्पाज्यू, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यसै बिचमा हामी यो प्रेस मिट किन आयोजना गरेका छौँ भन्ने विषयमा केही प्रश्न पार्नलाई त्यो भन्दा
हाम्रो स्वर्णिमजी छुट्टी।
ए हजुर हजुर, स्वर्णिम राईज्यू, उहाँ राष्ट्रसभा धरान प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि नाम चाहिँ चुटाइएको छ। र यो प्रेस विज्ञप्ति हामीले जुन आज बाँड्न लागिरहेका छौँ, यसको लागि हाम्रा किराँत राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय सदस्य हाम्रो बसन्त बान्तावाज्यूलाई यो प्रेस विज्ञप्ति पढेर वाचन गरिदिनु होला।
बसन्त भाइ, बसन्त भाइ, माथि माथि।
धन्यवाद कार्यक्रम सञ्चालक साङ्गेन राईज्यू, उहाँ किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति धनकुटाको अध्यक्ष पनि हुनुहुन्छ। र आज हामी विशेष गरेर यो किराँत राई जातिको नजिकै आइरहेको यो साकेला उभौली जुन जेठ 10 गतेदेखि सुरु हुँदैछ सुनसरी, र त्यो समयमा चाहिँ अथवा त्यहाँ चाहिँ किराँत राई जातिसँग जोडिएको संस्कार संस्कृतिका कुराहरू अघि पनि भनिसक्नुभयो, गाजाबाजादेखि लिएर वेशभूषादेखि लिएर अहिले जुन खालको विकृति पनि अलिकति त्यो भित्रिरहेको अवस्था छ, त्यहाँनिर गलत प्रयोगहरू पनि भइरहेको अवस्था छ र कुन सही तरिकाले हरेक किराँत राई समुदायमा चाहिँ एकरूपता ल्याउनको लागि एउटा किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रले चाहिँ यो अभियान काठमाडौँबाटै सुरु गरिसकेको अवस्था छ र यो देशव्यापी रूपमा अलिकति पूर्वमा पनि विशेष गरेर बाहुल्य रहेको क्षेत्रहरूमा पनि यो कार्यक्रमहरूमा एकरूपता ल्याउनको लागि जुन एउटा अभियान सुरुवात गर्ने क्रममा छौँ र त्यो अभियानबारे जानकारी गराउनको लागि यो प्रेस मिटको आयोजना गरेको छ। म प्रेस विज्ञप्ति म वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समिति काठमाडौँ नेपाल प्रेस विज्ञप्ति। किराँत राई सांस्कृतिक कलाकार सङ्घ किराँती राई समुदायको जीवन दर्शन, मुन्दुम, भाषा, धर्म, संस्कार, संस्कृति, लिपि, इतिहास, ऐतिहासिक तथा पुरातात्विक गढी कोटघरहरू, सांस्कृतिक पहिचान र सभ्यतालाई गीत, सङ्गीत, वृत्तचित्र, चलचित्र, साकेला सम्बन्धी वृत्तचित्र, सिली, चित्रकला, मूर्तिकला, वास्तुकला, नाटक, हस्तकला आदिको माध्यम मार्फत अभिलेखीकरण, संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्दै आएको र विगत लामो समयदेखि आफ्नो पहिचानलाई स्थापित गर्नको लागि एक नम्बर प्रदेशलाई किराँत नामाङ्कनको लागि आन्दोलनरत रहेको सबैमा जगजाहेर छ। किराँत सभ्यताको गर्भमा हुर्किएको साकेला उभौली, उधौली, महान चाड, मौलिक वेशभूषा, सांस्कृतिक मौलिक बाजागाजा, पगरी, फेटा, साकेला सिली र गीत जस्ता मुन्दुमी दृष्टिकोणले प्रयोग हुने मूर्त र अमूर्त संस्कृतिहरूको गलत प्रयोग र विचलनप्रति सांस्कृतिक सङ्घको गम्भीर ध्यानाकर्षण भएको र सङ्घको स्पष्ट धारणा राख्न चाहन्छौँ। किराँतीहरूको जीवन दर्शन मुन्दुम। मुन्दुम भनेको किराँतीहरूको विश्व जीवन र जगतलाई बुझ्ने दृष्टिकोण हो। यो हजारौँ वर्षको समष्टि र अनुभवहरूको श्रृङ्खला हो। यो कुनै एक व्यक्तिको ज्ञानबाट निश्रित नभई सामूहिक रूपमा पुर्खाहरूको अनुभवबाट आर्जित विकसित बौद्धिक विरासत हो। मुन्दुमलाई किराँत संस्कृतिको मुख्य आधार मानिन्छ र मुन्दुमभित्र जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति सहित व्यावहारिक जीवनका राजनीतिक, सामाजिक विकास, आर्थिक प्रणाली, न्याय प्रणाली, सम्पूर्ण सांस्कृतिक जीवन पद्धतिलाई मुन्दुमले निर्देशित गरिएको हुन्छ। मुन्दुम दर्शनमा प्रकृतिको सम्मान, प्रकृतिवाद, पितृको सम्मान, पितृवाद, आत्माको सम्मान, आत्मवाद र भौतिकवाद र विज्ञानको समावेश छन्। त्यसले किराँत राई सांस्कृतिकसँग जोडिएर आएको मौलिक बाजागाजा, वेशभूषा, फेटा, मौलिक चाड साकेला सिली, मुन्दुमी सामग्री वाबु, सोलोया, चिन्डो आदि मूर्त तथा अमूर्त संस्कृतिको प्रयोग गर्दा मुन्दुमी विधि प्राण प्रतिष्ठा भएकोले सोही आचार संहिता अनुसार प्रयोग गर्नु सान्दर्भिक हुनेछ। 1. साकेला सिली र मौलिक बाजागाजाको प्रयोग। मुन्दुमी व्याख्या र दर्शनमा के छ भने मौलिक सांस्कृतिक चाड साकेलामा बाजागाजाहरू ढोल, झ्याम्टा, सिली, मिन, कोमी, चिन्डो, त्यसलाई हामी वाबु पनि भन्छौँ, पुङ बाजा र सिली अभिनयात्मक नृत्यकला र मौलिक वेशभूषाको प्रयोग हुन्छ। यो कार्यहरू नाक्चुङहरू मुन्दुमी यात्रा गर्दा सांस्कृतिक चाडहरू साकेला उभौली, उधौली, खाउमो, सेग्रो, मालुदेल, चाकुवाखुर, वाडाङमी, चौवा, नागपूजा, भूमिपूजा, ओमाङ्ग, तोसखाम, ढेउलु, चारी, डुङवाकुङ, वाडामी, वाडाङमेट आदि कुलपित्र कार्यहरू मछामा, माङ्गे, रुइलुङ, छौवा, साङ्खा शुभ कार्यहरू, वायुको गर्भपूजा, सन्तान लाभको कामना, विवाह, घरपैँचो भनेको नयाँ घर निर्माण गर्दा, अशुभ कार्यहरू, मृत्यु संस्कार, राम्रो नराम्रो मरण, सर्वसाधारण र नाकछुङ अथवा अर्थात् बिजुवा धामीहरू, ऋषिमी मुन्दुमीहरूले सिलीहरू नाच्छन् र अवसरहरू भन्दा अरू बेला वा समयमा सिली नाच्नु र प्रयोग गर्नु नहुने मुन्दुमी मान्यता रहेको छ। यी संस्कृतिहरू गर्दा मुन्दुमी विधि प्रिसिया विषय भनेको प्राण प्रतिष्ठा अनुसार गाजाबाजाहरू खोल्ने र राख्ने प्रचलन रहिआएको छ। यस अवसरमा सिली नाच्ने र गीत गाउने, ढोल झ्याम्टा बजाउनु हुने, यसबाहेक अरू कार्यहरूमा वर्जित अर्थात् निषेध गरिएको र कतै कसैबाट भए कुलमा हानि हुने, शुभ्यफाप्य नहुने, ज्यानसम्म तलमाथि हुने, मुन्दुमी दर्शन अनुरूप नहुने, अझ सिली नाच नजाने मृत्युसम्म हुने जनविश्वास रहिआएको छ। तर आजभोलि यस मुन्दुमी मान्यताको विपरीत अनेक कार्यक्रमहरूमा गरिएको पाइएकोले यस्ता कार्यहरू नगर्न अनुरोध छ। 2. सेलुमा वाबु सोलोया चिन्डोको प्रयोग। यसलाई धेरै प्रकारको नामहरूबाट चिनिन्छ। र मुन्दुमी व्याख्या र दर्शन। किराँत राई समुदायले प्रयोग गर्दै ल्याएका चिन्डो अर्थात् वाबु सांस्कृतिक मौलिक प्रतीकको रूपमा मुन्दुम अनुसार माग्दै आएका छन्। मुन्दुम अनुसार वाबु सोलोया चिन्डो जीवनको प्रतीकको रूपमा लिने गरिन्छ। मुन्दुममा वर्णित भए अनुसार पृथ्वीको सृष्टिसँगै चिन्डोको लहरा पनि उम्रियो र एउटा हाँगामा चिन्डो अर्को हाँगामा कुभिन्डो फल्यो। यसको अर्थ कुभिन्डो चाहिँ कुहियो काल जस्तो मृत्युको प्रतीकको रूपमा रह्यो। त्यसैले ग्रह दशा काट्दा कुभिन्डोलाई काट्ने प्रचलन र चिन्डो लामो समयसम्म रह्यो, त्यसलाई जीवनको प्रतीकका रूपमा ल्याए। यसरी सृष्टि भन्ने लहरा एक हाँगा जीवन तत्त्व चिन्डो फल्यो र अर्को हाँगामा मृत्यु तत्त्व कुभिन्डो फल्यो। त्यसकारण मानवको सृष्टिमा दुईवटा विपरीत तत्त्वले बनेको हुन्छ भन्ने दार्शनिक अर्थ लाग्दछ। मुन्दुम दर्शन अनुसार किराँती जीवनको प्रतीकका रूपमा मान्ने मुन्दुमी सामग्री वाबु सोलोया चिन्डोको उत्पत्ति मानव विकासको इतिहास जतिकै पुरानो रहेको छ। प्रयोग गर्ने मुन्दुमी मान्यता। मुन्दुममा यसलाई सोलीमा देऊ, मालीमा देऊ भन्छन्, अर्थात् मुख ठाडो नभएको। यो चाहिँ धामीहरू प्रयोग गर्छन्, धामीहरूले प्रयोग गर्छन् र वाबु यसलाई मुन्दुममा आरवा थारवा अर्थात् मुखमा गाँठो भएको भन्छन्।
अघि चाहिँ।
मुन्दुम अनुसार यसको पहिलो प्रयोग पारुहाङ र सुम्निमाको पालाबाट सुरुवात भएको पाइन्छ। अहिले आम मानिसले पवित्र सांस्कृतिक सामग्रीको रूपमा प्रयोग गर्ने मान्यता रहेको छ। यसमा मान देवताको वास हुने, बिरामी, सातो अथवा आत्मा मानले रुचाएको र पूजा गर्दा प्राण शुभकार्यमा प्राय शुभकार्यमा प्रयोग गरिने हुँदा यसको सम्मानको लागि खाली भुइँमा राख्न नहुने, खुट्टाले टेक्न नहुने, छुन नहुने, अरूले छुन नहुने, अपमान गर्न नहुने आदि मुन्दुमी मान्यता रहिआएको छ। यो मुन्दुमी मान्यताको विपरीत साडीको पारी, दौरा सुरुवाल कोटमा प्रयोग भएकोले यस्तो कार्य नगर्नु सबैमा हार्दिक अपिल गर्दछौँ। 3. फेटा अर्थात् पगरी, पियालप्चो, सेवारी, तेलोकुङ, यो विभिन्न नामबाट चिनिन्छ फेटा। मुन्दुमी व्याख्या र दर्शन फेटाको। फेटा र पगरी, फेटा अर्थात् पगरी किराँत राई समुदायले अति पवित्र शुभ कार्यका लागि प्रयोग किराँती राईहरूले संस्कृति आदिम सिकारी युगबाट नै फेटा, पगरी, शिरपोसलाई प्रयोग गर्दै ल्याएका छन्। तत्कालीन समाजको नेतृत्व धामीहरूले गर्ने र समाजमा उनीहरू अलिक फरक देखिनु पर्ने भएकाले शिकार मारेका चराको प्वाखहरूबाट आरम्भ हुँदै कृषि युगमा प्रवेश गरेपछि सुनाखरी अर्थात् आम्लाबुङ बनाए, जो आदिम किराँती राजा बुदाहाङ र आदिम चेली सोइसोइलाले माइतीको शिर उठाएका मुन्दुमी व्याख्या रहेको पाइन्छ। यसको विकासक्रम धातु युगमा आएपछि राजा महाराजाहरूले यसको नक्कल गरी प्रयोग गरेको देखिन्छ भने वर्तमान समयमा आम राई समुदायमा फेटा, पगरी, पियालोप्चो, सेवारी, दोलोकुमको रूपमा सांस्कृतिक कार्यहरूमा प्रयोग भएको देखिन्छ। मुन्दुमी पवित्रताको मान्यता। पवित्र कार्यको लागि विशेष व्यक्तित्वहरूले मात्र प्रयोग गर्ने र पहिरन गर्दा मुन्दुम वाचन गर्दै गाउँदै लगाइदिने चलन छ। जस्तो मुन्दुम वाचन गर्दा किराँती नामहरू वंश, पाछा, सामे, बबी, सुक्तुलुङ, मेचुलुङ अनिवार्य उल्लेख गर्नुपर्ने मान्यता रहेको र यही नभए फेटाको मुन्दुमी विधि प्राण प्रतिष्ठा भएको मानिँदैन। मुन्दुमी संस्कृतिको प्रयोग। सांस्कृतिक कार्यहरू विवाहमा बेहुला, बेहुली, पोम्पी, बलिया, नाक्चुङ, साकेला उधौली उभौली, सम्मान, प्रतिष्ठा, सायरेङ अर्थात् शिर उभ्याउने जस्ता अनि नै पवित्र कार्यहरूमा मात्र प्रयोग गर्नुपर्ने मुन्दुमी मान्यता रहिआएको छ। फेटा पहिराउने विधि। सेतो कपडा अर्थात् शान्ति सम्मानको प्रतीक 3 फन्को लगाउने, 5 वा 7 फन्कोसम्म, 3 चुलोको प्रतीक दाहिने साइड एन्टिक्लकबाट लगाउने, शिरमाथि भालेको प्वाख जस्तो आकाश फर्काउने, यसलाई चाहिँ जीवनको प्रतीक भनिन्छ। फेटाको अन्तिम भाग घाँटी वा जमिनतिर झार्ने मृत्युको प्रतीक मुन्दुमी व्याख्या रहेको छ। यस्तो कार्यमा प्रयोग हुने पगरीलाई हिजो आज मुन्दुमी मान्यता भन्दा फरक हिसाबले प्रयोग गरिएको हुँदा अन्य कार्यहरूमा प्रयोग नगरिदिन हुन हार्दिक अपिल गर्दछौँ। किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समिति काठमाडौँ, यलम्बर सम्वत 5084, विक्रम सम्वत 2081।
हस्, धन्यवाद चाहन्छु किराँत राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय सदस्य हाम्रो सशक्त बालकाज्यूले यहाँहरूलाई प्रेस मिट वाचन गरेर सुनाउनुभयो। अब यस क्रममा आजको जुन प्रेस मिटको मुख्य उद्देश्यको विषयमा थप प्रश्न पारिदिनु हुन म किराँत राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय अध्यक्ष हाम्रा शालिग सतासक राईज्यूलाई यो विषयमा थप प्रश्न पारिदिनु हुन म अनुरोध गर्छु।
यो खास गरी नि यो किराँत राई सांस्कृतिक कलाकार सङ्घको यो पत्रकार गर्नुको उद्देश्य भनाइ बुझ्दाखेरि संस्कृति बिग्रिन आँट्यो, बिगार्ने तरिकातिर गयो कि भन्ने कता कता सुनियो, देखियो। यो खास त्यही भएर तपाईँहरूले यसलाई चाहिँ अझै अब सुधारेर लानुपर्छ। विगतमा जसरी हामीले गर्ने संस्कार संस्कृतिहरू त्यसलाई राम्रोसँग सुधारेर लानुपर्ने उद्देश्य हो कि अथवा होइन यो यसको छुट्टै अब यो सांस्कृतिक कलाकार सङ्घले चाहिँ आफ्नो एउटा कार्यक्रम बनाएर कार्यक्रम जस्तो गरेको हो कि के हो, खास अलिकति प्रश्न पारिदिनु।
जस्तै हजुरले यो मौलिक वेशभूषाको बारेमा भन्नुभयो होइन, जस्तै होइन त्यो कार्यक्रमहरूमा पनि जस्तै साकेला हुँदा पनि होइन त्यो वाबु भएको चाहिँ होइन हुन्छ नि लुङ्गीहरू होइन फरियाहरू लगाएर चाहिँ आउनुहुन्छ, त्यत्रो हजुरले त्यत्रो कार्यक्रम गर्नुहुन्छ, यसरी जनचेतनामूलक कार्यक्रम गर्नुहुँदा पनि उहाँहरूले सोध्नु नभएको हो कि। अनि हजुरले बेच्ने होइन भन्नाले दोकानहरूमा बेच्छ नि, दोकानहरूले पनि दोकानीहरूलाई पनि हजुरले चाहिँ गएर अब भन्न नसक्नु भएको हो कि त्यो बिक्री नगर्नु भनेर, र त्यसमा पनि होइन हजुरलाई चाहिँ ध्यान आकर्षण गराउँछु, सुझाव दिन चाहन्छु। हुन्छ, धन्यवाद।
आग्रह मात्र गर्ने कि कारवाही पनि गर्ने, त्यो पनि आउँछ।
अरू साथीहरू
यही कुरोमा नि सर, जस्तो अस्ति च्याब्रुङको पनि सन्दर्भ आएको थियो होइन, सँगसँगै यो विभिन्न राजनीतिक दलहरूले चाहिँ आफ्नो कार्यक्रममा सहभागी गराउँदाखेरि अब ढोल झ्याम्टा लगायतको कुराहरू निकालि नै रहेछ। त्यतिखेर एउटा विज्ञप्ति पनि आएको थियो होला मलाई लाग्छ चुम्लुङहरू अथवा कताबाट। यसलाई अब सबैले प्रयोग गरि नै रहेको देखिन्छ। अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू, अर्को मेला उत्सवहरूमा पनि अब साकेला नाचिदिने लगायतको कार्यक्रमहरू गरिदिन्छन् होइन। अब यसलाई अब आह्वान त राम्रो हो, हामी यो सांस्कृतिक रूपमा मात्रै यसलाई चाहिँ विधि पुर्याएर मात्रै सुरुवात गरौँ अथवा निकालौँ भन्ने हो। यसलाई कार्यान्वयनको पाटो चाहिँ एकदमै अप्ठ्यारो देखिन्छ होइन। आफ्नो समुदायले आह्वान गर्ने, तर अब अन्य समुदायदेखि बाहिरका मान्छेहरूले पनि यसलाई चाहिँ अब उत्सवको रूपमा चाहिँ उत्सवहरू चलिरहँदा पनि निकालिदिने गरेको छ होइन। अब यसलाई आह्वानले मात्रै त पक्कै पुग्दैन होला, अर्को स्टेप के गर्ने त? अब
त्यो पनि देखियो। अर्कोतिर कस्तो संस्कृतिमा कस्तो देखियो भने अब बिहे बटुलो वर्तमान हुँदा पनि नाचिदिने क्या, त्यो एउटा भित्रको घरभित्रको चिजलाई संस्कृतिलाई अब बर्थडे भयो त्यहाँ पनि त्यही नाचिराखेको हुन्छ होइन। एउटा सामान्यभन्दा सामान्य कुराहरूमा त्यो संस्कृतिलाई कतै विकृतितिर जाँदै छैन भन्ने पनि प्रश्न उठ्छ। त्यो विषयमा पनि अलिक क्लियर गरिदिनु भयो भने।
धन्यवाद सर।
यो म राख्छु र एउटा किराँत राई याखा भनौँ अथवा जाति संस्थाहरू जब आफ्नो चाडपर्वहरू आउँछ त्यति बेला चाहिँ खालि पहिचानको कुराहरू मात्र बनाउँछ क्या। अब किराँत राई याखा फेरि पनि आज प्रेस गरिरहँदाखेरि किराँत राज्यको कुरा उठाइरह्यो होइन, अनि अरू बेला चाहिँ बिर्सिन्छ, चुनाव आउँछ फेरि एमाले काङ्ग्रेस माओवादी पहिचान विरोधीहरूलाई भोट दिएर पठाउँछ क्या। यो किन भएको होला क्या? अब पनि किराँत राज्य चाहियो तपाईँहरूलाई फेरि पनि किन चाहियो किराँत राज्य तपाईँहरूलाई? जब संस्कृति संस्कार संस्कृति चाडपर्व सम्झिनुहुन्छ, वेशभूषा सम्झिनुहुन्छ, त्यति बेला किराँत राज्य कुरा गर्ने। जब मतदान केन्द्रमा जानुहुन्छ त्यति बेला चाहिँ पहिचान विरोध ड्याङ ड्याङ भोट दिएर पठाउने। कहिलेसम्म यस्तो निरन्तर चाहिरहन्छ क्या? यस्तो पनि गर्नुहुन्छ, यो फटाइ होइन र? यो हामीले भन्दा फटा भनेको भन्दा के हुन्छ, गल्ती हुन्छ हामीले कि यो कहिलेसम्म दोहोऱ्याइरहने यस्तो कुराहरू?
ल भयो जस्तो छ।
आफ्नो टोटल्ली संस्कृति पहिरनहरूमा कमी कमजोरी देखिन्छ क्या। कि त एउटा लगायो भने अर्को लगाएको हुँदैन, आधी लगायो भने आधी लगाएको हुँदैन, त्यो किन भयो होला? त्यसलाई चाहिँ गर्नको लागि तपाईँहरूको पहल हुन्छ हुँदैन, त्यसलाई अझै विस्तृत बनाउनका लागि चाहिँ कम्प्लिटली गर्नका लागि। किनभने अब एउटा मानौँ नि, एउटा के अरे छोरा मान्छेले आधी चाहिँ दाउरा सुरुवाल टोपी लगाइरहेको छ, मुनि चाहिँ जिन्सको प्यान्ट लगाइरहेको छ है होइन। यो विषयवस्तु एउटा गम्भीरता लिनुभएको छ कि छैन तपाईँहरूले? यसले चाहिँ तपाईँहरूको संस्कृतिलाई कतिको असर पर्छ? जुत्ता हेऱ्यो भने जुत्ता चाहिँ चाइनाको जुत्ता लगाइराखेको हुन्छ होइन, अब यस्तो देखिन्छ। यसलाई पनि तपाईँहरूले कति कसरी लिनुभएको छ?
पहिला यति सबैलाई सेवा नमस्कार। आदरणीय पत्रकार साथीहरू, धरान सुनसरीमा यो पत्रकार सम्मेलन हामीले गरिरहेका छौँ। यहाँको सबै पत्रकार साथीहरू धेरै सक्रिय हुनुहुन्छ। हाम्रो निम्तोलाई मानेर आइदिनु भयो, जिज्ञासा पनि राखिदिनु भयो, यसको लागि हामी आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न हामी चाहन्छौँ। यो सांस्कृतिक सङ्घले किन पत्रकार सम्मेलन राख्यो भनेर भन्दाखेरि चाहिँ हामी अहिले सांस्कृतिक नवजागरण युगमा छौँ कि यो सांस्कृतिक नवजागरण युग भनेको चाहिँ कस्तो हो भने आफ्नो संस्कृति पूर्ण रूपबाट चाहिँ कङ्क्रिट नभइसकेको अवस्था र धेरैवटा संस्कृतिहरूको बिचमा बाट चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ जसरी जुन ढङ्गबाट विकास गरेर जानुपर्ने हो त्यो नभइसकेको अवस्था भएको हुनाले हामीसँग भएका कैयौँ विषयहरू बहसको रूपमा मुद्दा उठाउनु पर्ने र आफ्नो हो कि होइन भनेर कित्ता कट गर्नुपर्ने त्यो सिचुएसनमा हामी गुज्रिरहेका छौँ। त्यसो भएको हुनाले देखेको चिज जति सबै कहिलेकाहीँ मेरो संस्कृति हो कि भन्ने हाम्रो त्यो एउटा भान पनि हाम्रो छ होइन। र कोही हाम्रो हुर्किरहेको संस्कृति विकृतिको रूपमा पनि आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो सांस्कृतिक नवजागरणको युगमा भएको कारणले यति बेला धेरैजना अध्येताहरूले आफ्नो कल्चरको बारे गहिरो अध्ययन, त्यो अध्ययन गरेको कुराहरूलाई चाहिँ यहाँहरू जस्तै मिडियाहरूमाथि चाहिँ आम जनतालाई चाहिँ त्यो डेलिभर गर्नुपर्ने र सुसूचित गर्नुपर्ने अवस्थाहरू, खबरदारी गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसै कारणले हामीले प्रयोग गर्दै आएका मौलिक बाजागाजाको कुरा, वेशभूषाको कुराहरू र यो कुराहरूमाथि चाहिँ विशेषतः केही हामीसँग त्यस्ता विकृतिहरू, विसङ्गतिहरू केही कुराहरू आए। त्यो आएको कारणले गर्दाखेरि चाहिँ यसको मुन्दुमी व्याख्या के छ र हामीले कसरी प्रयोग गर्ने हो त भन्ने विषयमा आज हामीले मूलतः तिनवटा विषयहरूमा चाहिँ तपाईँहरूसँग पत्रकार सम्मेलन गरेर यस मार्फत चाहिँ आम हाम्रो जनता सामु चाहिँ हामीले प्रष्ट रूपमा अवधारणा राख्नको लागि चाहिँ यो पत्रकार सम्मेलन आयोजन गरिएको हो। यो पत्रकार सम्मेलन गर्नको लागि गरिएको चाहिँ होइन। र किराँत राई सांस्कृतिक कलाकार सङ्घ चाहिँ विशेष गरेर किराँत राईहरूको सांस्कृतिक मुद्दाहरूलाई उठाउने यो एउटा थलो हो होइन। यसमा चाहिँ हामीसँग रहेका जति पनि सांस्कृतिक विषयवस्तुहरू हुन्छ त्यो मूर्त संस्कृति पनि हुनसक्छ, अमूर्त संस्कृति पनि हुनसक्छ। त्यो दुवै मूर्त र अमूर्त संस्कृतिहरू बिचलाई चाहिँ हामीले गीत सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट र हामीले विभिन्न आर्काइभहरू मार्फत, भिजुअल डकुमेन्ट्रीहरूको माध्यमबाट यी सबै ठाउँबाट चाहिँ हामीले चाहिँ उठाउनु पर्ने मुद्दाहरूलाई उठाउने र त्यसलाई चाहिँ बहस पैरवी गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने त्यो हाम्रो संस्था।
कुराहरू आएका छन् ती कुराहरूलाई चाहिँ चिरफार गर्नको लागि चाहिँ यो पत्रकार सम्मेलनको औचित्यता रहेको छ। र अहिले हामी चाहिँ यो 1 नम्बर प्रदेशको जिल्लाव्यापी रूपमा चाहिँ हामी यो अन्तर्क्रिया बहस चाहिँ छलफल गरिरहेको छौँ र हाम्रो उदयपुरदेखि चाहिँ यता ताप्लेजुङसम्म, खोटाङ भोजपुरसम्म चाहिँ यो हाम्रो प्रत्येक जिल्लाहरूमा अन्तर्क्रिया कार्यक्रम सहितको यो एउटा अवेरनेसको कार्यक्रम चाहिँ सञ्चालन हुने पनि यहाँहरूलाई म जानकारी गराउन म चाहन्छु। दोस्रो कुरा मौलिक वेशभूषाको कुरामा उठाउनु भएको छ। यो आदरणीय नाना मनिता चामलिङज्यूले भन्नुभएको छ, यो बेच्ने दोकानहरूको कुरामा पनि के छ फोकस भनेर अलिकति कुराहरू उहाँले उठाउनु भएको छ। स्वाभाविक हो, हामीले पहिले चिन्डो कस्तो बेला प्रयोग गर्ने भनेर हाम्रो मुन्दुमी व्याख्यासहित तपाईँहरूसँग हामी प्रेस मिटमा हामी आएका छौँ। त्यो चिन्डो अति नै पवित्र कार्यको लागि र माङ कुलभित्र बस्ने वासस्थानको रूपमा त्यसलाई हामी प्रयोग गरिसकेपछिबाट त्यो चिजलाई हामीले अहिले कतिपय दौराको तल, सुरुवालको तल, खेरमा तल साइडमा र साडीको पारीमा लगाइएको हुनाले हामीले विगत वर्षदेखि नै यसको विरुद्ध तल लाउनु हुँदैन यो पवित्र चिजलाई भन्ने हिसाबले हामी गर्दै आएको छौँ। र यो जसको जुन जुन सेन्टरबाट बिक्री वितरणहरू भएको छ उहाँहरूसँग पनि हामीले बसेर सल्लाह गरेर अन्तर्क्रिया गरेर उहाँलाई ध्यान आकर्षण गराएर हामीले यो व्यापक रूपमा यो अभियान चलाएका छौँ होइन। र गत सालको हाम्रो साकेलामा उधौलीमा हामीले काठमाडौँमा पनि व्यापक रूपमा हामीले यो कार्यक्रम गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ लगभग लगभग 10,000 जना मान्छे आउने भिडमा 5-6 जनाले चाहिँ लाएर आउनुभयो। तर उहाँहरूले आउनु हुँदाखेरि भुलवश हामी लायौँ, अब लाउँदैनौँ भन्ने हिसाबको भयो। र त्यसको प्रत्यक्ष रूपमा गेटमा म आफैले पनि अब्जर्भेसन गरेर हाम्रो टिमै हामी बसेका थियौँ होइन। र त्यहाँनिर जो चिन्डो लाको पारी लाएर आउनु भएको छ उहाँहरूको पिक्चरलाई चाहिँ हामीले ठुलो बनाएर कट्टा गरेका थियौँ भने त्यो नलाउनेहरूलाई चाहिँ हामीले राइट गरेर हामीले पठाएको छौँ, यो ड्रेस चाहिँ हाम्रो हो, यो यसो गर्नु हुँदैन भनेर हामीले त्यो कार्यक्रम गरेका छौँ। र यसपटक पनि सुनसरीका सबै साकेला स्थानहरूमा जिल्ला कार्य समितिले त्यो अभियान चाहिँ लादिनुहुन्छ र गेट गेटमा हाम्रो साथीहरू बस्नुहुन्छ, सूचना मार्फत यहाँहरूले यसलाई जानकारी गराइदिनुहुन्छ। त्यस कारणले योसँग सम्बन्धित सबै कलेक्सन सेन्टरहरूसँग इभन उत्पादन गर्ने फ्याक्ट्रीसँग पनि हामी बसेर कुराकानी गरेका छौँ होइन। तर उहाँहरूको भनाइ चाहिँ एक लट सिद्धिनु दिनुहोस् न भन्ने अनुरोध त्यस्तो आएको थियो, तर अब यो लटको कुरा हुँदैन, संस्कृतिलाई यसो गर्नु भएन भन्ने हिसाबले हामीले चाहिँ उहाँलाई सम्मानपूर्ण ढङ्गमा बसेको म जानकारी गराउन म चाहन्छु। अर्को रोहित सरले उठाउनु भएको प्रश्न ठ्याक्कै यो पत्रकार सम्मेलन यसरी नै हामी गरिएको कि कति बेला ढोल झ्याप्टाको प्रयोग गर्ने, कति बेला चाहिँ हाम्रो चिन्डोको प्रयोग हुँदो रहेछ, कति बेला चाहिँ यो साकेला सिलीको प्रयोग हुन्छ भन्ने कुरा मुन्दुमी व्याख्या स्पष्ट रूपमा र कुन कुन अवसरहरूमा भन्ने कुरा हामीले प्रेस विज्ञप्तिमा हामीले जनाइसकेका छौँ। त्योभन्दा बाहेक जति पनि गरिन्छ त्यो चाहिँ हाम्रो मुन्दुमी व्याख्या अनुसार चाहिँ त्यो भित्र चाहिँ पर्दैन। त्यस कारणले त्यो राजनीतिक पार्टीको होस् चाहे अरू अरू कार्यक्रमहरूमा होस् होइन, त्यस्तो कार्यक्रमहरूमा जसले जे गरेर गर्नुभएको छ त्यो नगरिदिनुहोस् भन्ने हाम्रो चाहिँ अनुरोध हो होइन, हाम्रो आग्रह हो त्यो कुरालाई चाहिँ। अब उहाँहरूले त्यो कुरालाई कतिको मान्नुहुन्छ र यसको पोजिसन के हुने त भन्ने सन्दर्भको पनि यहाँ प्रश्न जोडिएको छ, भएन भने के गर्ने त भन्ने सन्दर्भमा चाहिँ अब हामीले त्यो अनुरोध गर्ने, आग्रह गर्ने अहिले पहिलो चरणमा हामी गरेका छौँ होइन। दोस्रो चरणमा धेरै नै दुरुपयोग गरेर पढ्दै गरेर जानुभयो भने चाहिँ त्यो अवस्थामा गर्न सकिने के के छ प्रावधानहरू त्योसम्म हामी जानुपर्छ भन्ने हामीलाई यो सङ्घलाई चाहिँ त्यस्तो किसिमको लागेको छ। र यसको कार्यान्वयनको पक्षलाई चाहिँ अहिले हाम्रो विषयमा जानकारी गराएर नै सबभन्दा पहिले चाहिँ अगाडि जाने हो भन्ने कुरालाई चाहिँ जहाँसम्म निवास सरले उठाउनु भएको छ, यो चाडपर्वको बेला चाहिँ किराँत प्रदेश माग्ने, पहिचान माग्ने, अरू बेला चाहिँ भोट नहाल्ने भन्ने हिसाबले चाहिँ उहाँले प्रश्न अलि आक्रोशित ढङ्गबाट राख्नु भएको छ। तपाईँको प्रश्नलाई एकदमै सम्मान गर्छु, तपाईँको आक्रोश होइन, त्यो जनतालाई लागेको फिलिङ्स चाहिँ त्यो कुरालाई चाहिँ रिप्रेजेन्ट गरेर तपाईँले ल्याउनु भएको हो, एकदमै स्वाभाविक हो। हामीलाई पनि कहिलेकाहीँ यो कुराले एकदम धेरै विरोध छ। अब यो हाम्रो सामाजिक तथा सांस्कृतिक संस्थाभित्रको चाहिँ केही लिमिटेसनहरू हुँदो रहेछन् के, यहाँ जतिसुकै हामीले अगाडि बढेर गए पनि विभिन्न दलमा आबद्धमा विचारसँग जोडिएका साथीहरू यो संस्थामा आएर मेरो पनि साझा घर हो भनेर भन्छन्। तथापि यहाँभित्र सांस्कृतिक सङ्घभित्र पसिरहँदा हामीले तपाईँको राजनीतिक जुत्तालाई चाहिँ पर फुकालेर आउनुहोस् है भनेर हामीले चाहिँ, तपाईँको राजनीतिक छातालाई चाहिँ पर खोलेर आउनुहोस् है भनेर हामी त्यो कुरालाई हामी आग्रह गर्छौँ। तर साथीहरू जुत्ता लगाएर आइ नै हाल्नुहुन्छ, छाता आएर ओढी नै हाल्नुहुन्छ घरिघरि। त्यस्तो परिस्थितिमा चाहिँ अब हामीले यो संस्थालाई शुद्धिकरण गरेर जानुपर्ने अवस्था छ। जो राजनीति गर्नुहुन्छ तपाईँहरू दलमै रहनुहोस्, जसले विशुद्ध आफ्नो समुदायको सभ्यताको पहिचानको विषयलाई कुरा माथि उठाएर जानुहुन्छ तपाईँ चाहिँ यायोखामा आबद्ध भएर आउनुहोस्, तपाईँहरू चाहिँ सांस्कृतिक सङ्घमा आबद्ध भएर आउनुहोस् भनेर हामीले इन्टरनल रूपमा एउटा हामीले त्यो अभियान पनि हामीले गरेका छौँ। र अर्को कुरा चाहिँ यहाँ आउने साथीहरूले चाहिँ त्यो दलगत स्वार्थलाई चाहिँ त्यागेर आफ्नो यो पवित्र घरमा चाहिँ होइन माङ्खिममा चाहिँ बस्न आउनु नसक्नु उहाँको त्यो पनि के हो त भन्दाखेरि चाहिँ कमजोरी पक्ष हो। त्यसैले उहाँहरूले आफैले पनि यसमा चाहिँ आत्मालोचित हुनुपर्छ भन्ने मलाई चाहिँ जहाँसम्म लाग्छ। तर अब एउटाले बिगार्ने शाखा पिराउने भने जस्तो सबै मान्छेहरू चाहिँ यो संस्थाभित्र त्यस्ता छैनन्। केही केही मान्छेहरू पात्रहरू तपाईँहरूले देख्नुभयो प्रष्ट रूपमा, त्यो देखेकै पात्रको आधारबाट चाहिँ यो संस्थालाई नै पुरै चाहिँ त्यो ढङ्गबाट नबुझिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आन्तरिक हामी यसको शुद्धिकरणको सङ्घर्षमा हामी रहेको तपाईँहरूलाई म जानकारी गराउन म चाहन्छु। अब अर्को संस्कृति विकृतिको रूपमा आएको भन्ने कुरा जुन आधा दौरा आधा माथि दौरा आधा चाहिँ प्यान्ट लाएर आएको छ भनेर जुन प्रश्न राख्नु भएको छ, यहाँले प्रत्यक्ष अब्जर्भेसन गरेर अवलोकन गरेर देखेर मनमा खड्केर यो प्रश्न अब सोध्नु भएको हो। तपाईँको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न म चाहन्छु। संस्कृतिहरू चाहिँ के हुँदो रहेछ भने एउटा संस्कृति निर्माण सम्बन्धीको संसारमा धेरैवटा थ्योरीहरू छन्, क्या सिद्धान्तहरू छन्। त्यो सिद्धान्तले के भन्छ भने मित्रहरू, संस्कृति कुनै ठाउँमा उद्विकास हुन्छ, त्यो संस्कृतिहरू इभोल्युसन हुन्छ र त्यो संस्कृतिहरू इभोल्युसन हुँदाखेरि चाहिँ त्यसलाई कल्चरल इकोलोजीले अर्थात् सांस्कृतिक पर्यावरणले असर गर्छ भनेर भन्छ क्या। त्यहाँको हावा पानी वातावरण ढुङ्गा माटो अनुसार चाहिँ संस्कृतिहरूको निर्माण हुन्छ भनेर भन्छ होइन, विकास हुने क्रममा चाहिँ। तर त्यो संस्कृति जब उद्विकास हुन्छ कुनै ठाउँमा प्रसार भएर जाने क्रममा, डिफ्युजन भएर जाने क्रममा चाहिँ संस्कृतिहरू परिवर्तन हुन्छ भनेर भन्छ कि संसारको यो थ्योरीले चाहिँ भन्छ। त्यसो हुँदाखेरि हाम्रो किराँत प्रदेशमा अर्थात् माझ किराँतमा जन्मेको साकेला संस्कृति तराई हुँदै विदेशमा जाँदाखेरि चाहिँ ओल्ले ओल्लेमा र्यापमासम्म झन्झनै पुग्न खोज्छ। त्यो हाम्रो मात्रै होइन, हरेक संस्कृतिहरू त्यसरी नै विकास भएर जाने क्रम हुन्छ। त्यही रोक्नको लागि त्यो हाम्रो मुन्दमी मूल्य मान्यता विपरीत भयो, हाम्रो रिस्या विपरीत भयो भन्न र त्यसलाई शुद्धिकरण गर्नैको लागि चाहिँ हाम्रो यस्ता सङ्घहरू जन्मेका हुन् र हामी त्यसको लागि चाहिँ प्रयत्न छौँ। यो पटक यहाँको जिज्ञासालाई यसपटक हामी पनि हाम्रा सबै साथीहरू सबै साकेला थानहरूमा गएर त्यस्तो खालको भेटौँ भने चाहिँ हाम्रो सम्झाइ बुझाइ गर्ने र सांस्कृतिक चेतनाहरू चाहिँ दिने हाम्रो त्यो एउटा व्यापक अभियान छ। त्यसलाई हामी निराकरण गर्ने पक्षतिर चाहिँ हामी जान्छौँ भन्ने मलाई यहाँहरूलाई म हार्दिक निवेदन गर्न म चाहन्छु।
म एउटा यसै बिचमा यो हाम्रो जुन राजनीतिक दलका कुरा भए त्यहाँ सबै समुदाय, सबै जाति, सबै भाषीहरू रहेका हुन्छन्। तथापि एउटा संस्थाले चाहिँ कि यो हाम्रो जुन मुन्दुम अन्तर्गत हाम्रो बिहामा होस्, आफ्नो सांस्कृतिकमा होस्, त्यसमा मात्रै प्रयोग गर्छौँ भन्छन्। तर अब त्यो शुभ कार्यतिर भनौँ न विजय जुलुस मनाउनु पर्दा सबैलाई आह्वान गर्छन् र त्यही पार्टीका मान्छेहरू जो छन् नि, जाति समुदाय त्यही संस्कृति भएका उहाँहरूले लिएर चाहिँ गइराखेको अवस्था छ। त्यसले चाहिँ संस्थाले भनेको संस्थाको नियममा नबसेको पाइएको छ। यसलाई नियन्त्रण गर्ने केही त्यस्ता कडीहरू छन् त?
एकदमै हामीले यहाँको सोधेको उठाउनु भएको जिज्ञासाको कुरालाई चाहिँ यस्तो साकेला सिली नाच्न विवाहमा हामी पनि नाच्छौँ, छोरीलाई भित्राउने बेला र अन्बाउने बेला त्यति बेला साकेला नाचिन्छ, नयाँ घर निर्माण गर्दाखेरि नाचिन्छ होइन। तर राजनीतिक दलहरूले जुन रूपमा यो सांस्कृतिक कुराहरूलाई अपचलन गर्नुभएको छ त्यसको त हामी घोर भर्सना नै हामी गर्छौँ होइन। त्यो त हाम्रो मुन्दुम, हाम्रो मूल्य मान्यता, हाम्रो इथिक्स विरुद्ध नै हो त्यो भनेको चाहिँ।
त्यस्ता व्यक्तिहरूलाई सेन्टिमेन्टली आफ्नै भोट क्यास गर्ने, त्यसपछि त्यही ढोल झ्याम्टा प्रयोग गरेर निर्वाचन मण्डलमा गएर दर्ता नाम उम्मेदवारी गर्ने, त्यही ढोल झ्याम्टाले विजय जुलुस पनि बनाउने, अनि प्रदेशमा गएर भोट चाहिँ कोसीमा हान्ने। हामीले वंशगद्दार, हामीले त यिनको त हामीले बराकी बर्खन्तै गरिसक्यौँ नि हजुर। सांस्कृतिक रूपमा त सङ्घको हाम्रो छैटौँ राष्ट्रिय सम्मेलन 0.75 वर्ष अगाडि धरानको भानुचोकमा भएको सम्मेलनबाटै म यो संस्थाको अध्यक्षमा म निर्वाचित भएर थिएँ। त्यति बेला हामीले हाम्रा जति प्रतिनिधित्व गर्थ्यौँ प्रदेश सभामा, उहाँहरूको प्रत्येकको त्यहाँनिर हामी चाहिँ सामे लिएर प्रत्येकको हामीले चाहिँ उहाँहरूको चाहिँ बबी लिएर हामीले उच्चारण गरेर नछुङ लगेर उहाँहरूको हामीले चाहिँ कुलबाटै हामीले बर्खन्त नै गर्न सक्यौँ नि। अब सांस्कृतिक रूपमा कुनै मान्छे जिउँदै हिँडिरहेको छ तर उसको अन्तिम मृत्यु संस्कार चाहिँ गरिदिन्छ भने त्योभन्दा बहिष्कार, वंशगद्दार भनेर हामी घोषणा त अगाडि नै गरिसकेका थियौँ। भनेपछि त्योभन्दा सांस्कृतिक रूपमा अब हामीले उहाँलाई गर्ने अपमान के हुन्छ? छैन, बर्खन्तै गरिसकेपछि कुलबाटै निकालिदिइसकेपछि त्यो चाहिँ हामीले भानुचोकको उद्घाटन सत्रमा लाइभ हामीले त्यहाँनिर गरेका छैनौँ। यतिसम्मको कारवाही चाहिँ हामीले गऱ्यौँ होइन। र हामीलाई पछिबाट मलाई उहाँले व्यक्तिगत रूपमा प्रश्न पनि गर्नुभयो, हामीलाई त बर्खन्त गरेर कुलबाटै सिधाइ दिइसक्नु हो, गर्ने तपाईँहरू त्यही हो त, अब हामीले अन्तिम के गर्ने हो त भनेर र छलफल पनि त्यसरी भएको थियो। र हामी सांस्कृतिक कारवाही चाहिँ त्यतिसम्म निर्मम भएर हामीले गएका छौँ।
अनि यति हामीले गर्दा गर्दै पनि इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा त हामीले देखेका छौँ, हामीले काम एकातिर गर्दा रहेछौँ अनि व्यवहार चाहिँ अर्कोतिर भए जस्तो लाग्यो होइन। त्यहाँ चाहिँ यसले चाहिँ संस्कृतिले हामीले त जे जे गऱ्यौँ, तर त्यो चाहिँ हामीले नै बुझाउनु नसकेको हो कि बुझेर पनि बुझ पचाएको हो। वंशगद्दार गऱ्यौँ, उनीहरूलाई चाहिँ के अरे क्रिया नै गऱ्यौँ होइन, सिद्ध्यायौँ नि, सिद्ध्याउँ त हाम्रो तर्फबाट। तर हाम्रै समुदायले चाहिँ अहिले जो वंशगद्दार भनेर गरेछौँ अथवा तिनीहरूलाई चाहिँ के अरे भनौँ न त्यही अनुसारले गरिसक्दा पनि हाम्रै बहुमत भएको ठाउँमा नै अथवा बहुल्यता भएकै ठाउँबाट चाहिँ त्यही वंशगद्दारहरूलाई नै हामीले जिताउनु भनेको त यो हाम्रो जुन गरेको कार्य र गर्ने व्यवहार चाहिँ अर्कै फरक भयो होइन र?
उहाँहरूलाई पनि हामीले चिफ गेस्ट पनि बनाएर गरिरहेको छौँ।
यसमा चाहिँ हामी के गर्छौँ त? हामी जे होस् आज तपाईँहरू राई जो किराँत राई सांस्कृतिक कलाकार सङ्घले गर्नुभएको छ होइन, भोलि अन्यले पनि त गर्छन् नि यो कुरो त होइन, सबै किराँतीहरूले चाहिँ गर्लान्, यी कुराहरू त ज्वलन्त रूपमा आउँछ नि त
अनि
धन्यवाद सर।
होइन।
अर्को कुरा वंशगोताहरू उठाउँछ अनि धेरैले नै होइन, तर फेरि अहिले प्रमुख अतिथि भनेर पनि उहाँहरूलाई नै राखेर चाहिँ कार्यक्रम गरिरहेको पनि देख्छौँ हामीले, कि बोलीमा मात्रै हो कि।
वंशगद्दार भनेर त्यहाँ शिर उठाइदिएको होला।
धन्यवाद सर यहाँको प्रश्नको लागि। यहाँले अलिकति इलामको प्रसङ्गलाई पनि जोड्नु चाहनुभएको होला सायद, मलाई त्यो लाग्छ।
अनि यो जुन हाम्रो वंशगद्दारदेखि आयो नि त त्यो कुरो, तर हामीले यति वंशगद्दार अनि त्यो क्रिया सबै गरिसक्दा त नदिनुपर्ने हो नि त भोट त होइन, तर दिउँ त उसलाई नै जितायौँ।
हो, एकदम एकदमै एकदमै रियल हो, हो। विगत वर्षमा हामीले के गर्यौँ भने मित्रहरू, हामीले सुन्तलाको के अरे अमिलोको बोट रोपेर हामीले सुन्तलाको अपेक्षा गऱ्यौँ। हाम्रो अवस्था त्यस्तो थियो विगतमा। हामीले भनिएको अथवा हामीले विश्वास गरेका जसलाई हामीले भोट दियौँ त्यो मान्छेहरूबाट हामीलाई धोका भयो, त्यस कारणले हामीले वंशगद्दार भनेर हामीले तर यो पटक हामीले आफ्नै क्यान्डिडेट उठाएर एकचोटि हामीले कोसिस गऱ्यौँ। त्यो कोसिस गर्दाखेरि जति इलामेली जनताले अथवा त्यो त्यहाँको क्षेत्रका आम मतदाताहरूले जुन ढङ्गबाट सम्मान साथ त्यो भोट दिनुभएको छ त्यसले हामीलाई चाहिँ उत्साहित बनाएको छ होइन। किन उत्साहित बनाएछ भने हाम्रो त्यो क्षेत्रमा त्यति आयो भनिसकेपछि हाम्रो चेतनाको स्तर चाहिँ कमसेकम यहाँसम्म पुगेर छ भन्ने कुरा हामीलाई पनि विगत फर्केर हेर्नको लागि चाहिँ एउटा मूल्याङ्कन गर्ने भयो। अब के हुने त भनेर भन्दाखेरि चाहिँ अबको आउने निर्वाचन छ, त्यो त्यो निर्वाचनमा चाहिँ पहिचान पक्षधरहरूले कसरी जाने भनेर चाहिँ एउटा हामीलाई रोड म्याप तयार गर्नको लागि चाहिँ राम्रो एउटा कुरा मिलेको छ। त्यस कारणले जति इलामवासीहरूले सम्मान ढङ्गले पहिचानको नाममा भोट खसाउनु भएको छ उहाँहरूप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न हामी चाहन्छौँ। दोस्रो कुरा के हो त भनेर भन्दाखेरि यो वंशगद्दार घोषणा गरिसकेपछिबाट मलाई लाग्छ किराँत राई यायोखा सांस्कृतिक सङ्घले चाहिँ अहिलेसम्म हामीले कुनै राजनीतिक पार्टीका व्यक्तिहरूलाई ल्याएर प्रमुख अतिथि चाहिँ बनाएको छैन। तर हाम्रो त धेरैवटा ब्रान्चहरू छन्, धेरैवटा तल्लो निकायहरू छन्। त्यस्तो अवस्थामा चाहिँ कतै कतै झुकिएर त्यसरी चाहिँ अतिथि प्रमुख बनाएर त्यसरी चाहिँ गएको हुनसक्छ है, त्यसमा पनि होइन। त्यसो भएको हुनाले चाहिँ त्यो कार्यक्रमपछि त हामीले त राजनीतिक पार्टीहरूलाई चाहिँ एक प्रकारको बहिष्कारै हामीले गरेका छौँ। कुनै सार्वजनिक कार्यक्रमहरूमा हामीले निमन्त्रणा दिएका छैन। यो सङ्घले म अध्यक्ष भइन्जेल त्यो दिने पनि छैनौँ हामीले, जसलाई हामीले वंशगोदार र त्यो सच्याउन नसक्ने अवस्थामा जनतालाई पुर्याउने भनिसकेपछि हामीले उहाँलाई सम्मान गरिराख्नुपर्छ भन्ने कुराहरू त्यो रहँदैन। त्यस कारणले हामीले सांस्कृतिक विद्रोह गरेर उहाँहरूलाई वंशको हामीले गद्दार घोषणा प्लस हामीले बराकी नै गरिदिइसकेको हुनाले चाहिँ अब सांस्कृतिक काम गर्ने मान्छेले जिउँदो मान्छेलाई नै बराकी गरिदिन्छ भने योभन्दा अर्को हुने कारवाही के हुन्छ र, दोस्रो कारवाही हामीसँग के हुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ म यसो भएको कुरा चाहिँ यहाँहरूसँग हार्दिकतापूर्वक ढङ्गले जानकारी गर्न र निवेदन गर्न म चाहन्छु। धन्यवाद।
त्यो एउटा अर्को कुरा नि साथी सर, यो खास गरी सांस्कृतिक कुरा गर्नुहुन्छ होइन, तर अब संस्कृतिले एउटा जुन गीत सङ्गीतका कुराहरू हुन्छन् ती विषयवस्तुहरूमा पनि त किराँत राई आयोखा भनौँ या सांस्कृतिक कलाकार भनौँ, उहाँहरूले चाहिँ मानव एउटा सामान्य उदाहरण, तपाईँहरूको धर्म संस्कृति बिहे बटुलोमा पनि अर्कै समुदायको गीत बजिराखेको हुन्छ, त्यसलाई चाहिँ रोक्ने कि नरोक्ने, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिने कि नसकिने भन्ने पनि प्रश्न उठ्छ नि। अब हामी डिजे बनाएर बजाएर नाचिराखेको देखिन्छ यी के अरे तपाईँको किराँत राईकै मान्छेहरू, अनि यसलाई कस्तो अब यो संस्कृति कहाँ पुग्ला तपाईँहरूको भन्ने पनि प्रश्न उठ्छ नि।
एकदमै तपाईँको क्वेसनलाई धन्यवाद छ। अझै अर्को पनि क्वेसन होइन, अर्को क्वेसन पनि त्यहाँसँग जोडिन्छ, मैले जोडिदिएँ।
होइन, रमाइलो त गर्नु पर्छ।
विवाहमा अधिकांश हाम्रा समुदायहरूले अहिले चाहिँ छिटको साडी र चौबन्दी झोला, दौरा सुरुवाल प्रयोग गर्न थाल्नु भएको छ। यो भएको 5-10 वर्षभन्दा धेरै अभ्यास भएको छैन होइन। र मैले अघि तपाईँलाई स्टार्टमै त्यही भएर मैले भने हामी सांस्कृतिक नवजागरणको युगमा भएको कारणले कुन मेरो संस्कृति हो र कुन अर्काको हो भन्ने कुरा चाहिँ हामीले त्यो लहराले जानेको जस्तै यहाँ संस्कृतिहरूले हामीलाई चाहिँ प्रभाव पारेको छ कि। त्यो भएको हुनाले अब हामी क्रमशः यो चेतनाको माध्यमबाट चाहिँ यो गीत बजाउनुहोस्, यो कपडा लाउनुहोस्, कपडा लाउँदा यसरी लाउने हो, गीत बाजागाजा बजाउँदा यो तरिकाले बजाउने हो, पगरी यो तरिकाले होइन, अहिले पगरीको कुरा उठेको छ होइन, यी कुराहरूलाई चाहिँ हामी यो नवजागरण युगमा भएको हुनाले निरन्तर यही कुरा ज्ञान दिनको लागि चाहिँ आज हजुरलाई बोलाएको। हजुरको मिडिया मार्फत आम जनतालाई भनिदिनु पर्ने हो, प्रत्येक किराँतीहरूको विवाहमा चाहिँ त्यो गीता, त्यो सम्बन्धीको गीत हामीले निर्माण गरेका छौँ। किराँत राई सांस्कृतिक कलाकार सङ्घ यो सम्पूर्ण राईहरूको एउटा कलाकारहरूको एउटा साझा सङ्गठन हो, साझा संस्था हो। हामीले सयौँ गीतहरू बनाएको छौँ, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, पर्सनल एकाउन्टहरूमा यो सबै छ होइन। त्यो गीतहरूमध्ये कुनै पनि बजाएर किराँतीमय ढङ्गले अर्थात् मौलिक पहिचान सहितको त्यो गीत बजाएर विवाह गर्न सकिने थुप्रो सम्भावनाहरू छ। त्यो आधारहरू हामीले बेस निर्माण गरेका छौँ। हजुरको मिडिया मार्फत चाहिँ अबदेखि आफ्नै पहिचान सम्बन्धीको गीत बजाएर विवाह गरिदिनुहोस्, आनन्द लिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
ल
सिद्ध्यौँ।
सक्यो अब
सिद्धिम।
सकिनुहोस्।
यो कार्यक्रमलाई म बिट मार्नुभन्दा अगाडि यहाँसम्म तपाईँहरू आइदिनु भयो, हाम्रो कुरालाई तपाईँहरूको मिडिया हाउस मार्फत आम जनतासम्म सम्प्रेषण गर्न जुन खालको एउटा भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति यहाँसँग म हार्दिक आभार व्यक्त गर्न म चाहन्छु। सुनसरीको साकेला सम्बन्धीको सेड्युल 11-10 गतेदेखि 26 गतेसम्मको छ। यहाँ भव्य र सभ्य रूपमा हजारौँ मान्छेको उपस्थितिमा यो कार्यक्रम हुँदैछ र प्रत्येक ठाउँहरूमा हाम्रो जिल्ला कार्य समिति अध्यक्षको नेतृत्वमा यी अभियान लिएर हामी जाँदैछौँ। त्यसैको लागि यो सूचना पनि हामीले गर्न चाहन्छौँ र हामीले त्यहाँ भेटिएका विकृति विसङ्गतिको कुराहरूलाई हामी सम्झाउँछौँ, आयोजकहरूलाई हामी त्यो कुराहरूलाई जानकारी गराउँछौँ। त्यसपछि 26 गतेको अन्तिम समापन समारोह छ, त्यो समापन समारोहमा चाहिँ हामीले गलत तरिकाले प्रयोग गरेर आउने वेशभूषा लाउने व्यक्तिहरूलाई चाहिँ त्यहाँ हामीले त्यो सांस्कृतिक स्थलमा निषेध नै गर्ने त्यो हामीले निर्णय गरेका छौँ। यहाँहरूको मिडिया मार्फत चाहिँ यही कुरा सम्प्रेषण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबै मिडिया हाउसका मित्रहरूलाई म सबैको नाम लिन सकिनँ, एक मुष्टमा यहाँहरूसँग आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। सेवा।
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 हस्, धन्यवाद।